नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आइपिओ पर्नको लागि के के गर्नुपर्छ र आइपिओ कसरी भर्ने भन्ने विषयमा जानकारी दिन लागिरहेको छु। सबैभन्दा पहिला आइपिओ भर्ने कुरा गरौँ। हामी यो तपाईहरुको लेफ्ट साइडमा चाहिँ जुन यो खोलिसके पछाडि माई आस्पा भन्ने हुन्छ। तपाईले मोबाइलबाट जानुभयो भने तपाईको चाहिँ तल बटममा देखिन्छ हैन, अप्सनहरू देखिन्छ। अनि त्यो अप्सनबाट चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अनि माई आस्पामा गइसके पछाडि अप्लाई गर्न सक्नुहुन्छ। अनि अप्लाईमा यहाँ विभिन्न यो कम्पनीले आफ्नो बारेमा जानकारी दिएको हुन्छ। यो इस्यु ओपन कहिले भएको हो, यसको डेट यो कहिले क्लोज हुँदैछ, अनि यसमा तपाईले कति म्याक्सिमम कति भर्न पाउनुहुन्छ हैन, मिनिमम कति भर्न पाउनुहुन्छ भन्ने कुराहरूको यावत कुराहरूको जानकारी तपाईले यहाँ पाउनुहुन्छ हैन। अनि त्यस पछाडि हामी जान्छौँ नर्मली यो हाम्रो सेक्सनमा तल भर्ने सेक्सनमा जान्छौँ। अनि यसको चाहिँ तपाईले यहाँनिर चाहिँ प्रोस्पेक्टस हेर्न पनि सक्नुहुन्छ हैन। अनि त्यस पछाडि हाम्रो ब्याङ्क एकाउन्टहरू चुज गर्छौँ, अनि हामीले कति किता हाल्ने कुराहरू चुज गर्छौँ, अनि सिआरएन नम्बर हाल्छौँ हामी। अनि यसमा तपाईँको I here बाईमा क्लिक गरेर प्रोसिड गर्छौँ र अनि हाम्रो यो के गर्छौँ त यहाँनिर चाहिँ पिन नम्बर हाल्छौँ र हामी यसलाई ओके गर्छौँ हैन। अब यो तपाईँको के भयो त कम्प्लिट सक्सेसफुल्ली अप्लाइड भएको छ। विशेष गरेर यसमा एक दुईवटा कुराहरू ध्यान दिनुपर्छ। जस्तो चाहिँ नर्मल्ली के भनिन्छ भने यो अफिस आवरमा प्राय हाम्रो अफिस टाइममा नै भर्यो भने चाहिँ एउटा पर्ने चान्सेस धेरै हुन्छ भन्ने छ। अर्को चाहिँ तपाईँले फ्यामिलीको चारवटा भर्दै हुनुहुन्छ भने आज एकजनाको भर्ने, भोलि अर्को एकजनाको भर्ने, पर्सि अर्को एकजनाको भर्ने गरेर एकदमै टाइम डिफ्रेन्स राखेर भर्दा पनि पर्ने सम्भावना बढिरहन्छ भन्ने छ। अनि त्यस पछाडि तपाईँले अर्को भनेको चाहिँ तपाईँको यो एमाउन्ट रिजेक्ट हुने चान्सेसहरू भएको भएर तपाईँले आज भर्नुभयो भने भोलि तपाईँको नर्मल्ली एप्रुभड हुन्छ। त्यो एप्रुभ भइ हुँदाखेरि चाहिँ तपाईँको रिजेक्ट भएको छ कि छैन हेर्नुभयो भने बाइचान्स टाइम डेडलाइनभित्रै तपाईँले हेर्नुभयो भने रिजेक्ट भएको खण्डमा पनि तपाईँले के हो रिजन पत्ता लगाएर रिअप्लाई गर्न भ्याउनुहुन्छ। त्यसले पनि तपाईँलाई पोजिटिभ नै हुन्छ भन्ने लाग्छ। यो कुराहरूलाई चाहिँ बढी हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। सो आइपिओ भर्ने कुराहरूको बारेमा मैले र यो कति बेला भर्दा पर्ने सम्भावना बढी हुन्छ भन्ने जानकारी राखेँ। Thank you for watching.